हेलो गाइज, आज यो जङ्गली च्याउ खोज्न हिँडेका छौँ हामी। त्यस्तो खोलाको बाटै बाटो त साथी खोजिरहेको एक ठाउँमा, म चाहिँ यता साइडमा खोज्दै हिँडेको। अब कहाँ भेटिन्छ यति चाहिँ खोजिसक्यौँ, कहीँ भेटेको छैन अहिलेसम्म। अब हुन त बिहानै खोजेर लगिसक्यो होला मान्छेहरूले। अब हामी अलि लेट भयो, पानी परिसकेपछि आउनुपर्ने हो खासमा, अनि च्याउ भेटिन्छ। पुरै हिलै हिलो भयो। फेरि हिलो भएको है, जुत्ता त ध्वस्त भइसक्यो त। बेस चप्पल लगाएर त सकिन्थ्यो, तर चप्पलमा यो हिँड्न बानी नभएर सकिँदैन हो यस्तोमा झन्। अब यतातिर भेट्यो भने भेट्यो होइन, भेटेन भने भेटेन होइन त।
भेटेन भने फर्किने।
त्यो खासमा रुखको साइडमा हुने होइन र, एक ठाउँ भेटेपछि त्यही वरिपरि हुन्छ होइन त।
त्यसै वरिपरि त्यसै
यस्तो काँडा भएको छ यार यो, यसले समात्यो भने त जान्छ त। केटाहरूले थुप्रै लग्यो भन्ने सुनेको थियो
खोलामा अनि नयाँ बस्तीमा मान्छेहरूको खाएकै यो भएको
सुके खोलामा।
खोलामा अनि बस्नु यहाँ छ नि,
त्यतातिर यही हो।
नयाँ बस्तीमा
यसरी जङ्गलको बिच बाटो भएर पानी बग्ने ठाउँबाट हिँडिरहेछौँ। अलि ठुलो पानी आयो भने त समस्यै हुन्छ, तर खासै पानी परेको छैन आज। यसो अलि पानी कमै छ यतातिर, खोला त ठुलै हो नि। यो चाहिँ यहाँ यो येलो येलो झै के हो, यो रक्सी हुन्छ हो? यसको रक्सी
त्यो एउटा बोटको पलो
यसको हो, अनि यसको के रक्सी पनि हुन्छ हो? त्यस्तै गहन त त्यस्तै गहना। खै
यही हो पत्ती छ भने
कस्तो लुकेर बस्या त नि। ल देखिँदैन त क्यामेरामा पनि।
यो र यो टिपु भिडियो बनाउनु न।
ए हुन्छ हुन्छ हुन्छ।
अब यहाँ नै यही वरिपरि कतिवटा भेटिन्छ,
फाइनली यति मेहनत गरेपछि एउटा बल्ल भेट्यो। ल यसरी गाडेको रहेछ त, भित्र लुकेर रहेछ त होइन।
तिनवटा भेटियो, चारवटा भेट्यो यहाँ,
अनि यसरी त के भेट्छ त यो?
यो चारवटा भेटियो है। अब यसको वरिपरि खोज्ने हो,
अब यहीँ वरिपरि, अब यसको वरिपरि हेर्नु पऱ्यो होइन।
पाँचवटा, छवटा।
ओहे पुरै लुकेर बसेको रहेछ, एकै ठाउँ रहेछ त सबै, आलु जस्तै हो त यो पनि।
अब यसको वरिपरि सकेसम्म हेर्नुपर्छ, भेटिन सक्छ।
भनेपछि यहीँ वरिपरि हेर्नु पऱ्यो होइन त। ल फाइनल्ली एउटा भेट्यो है।
पाँचवटा भेट्यो, पाँचवटा।
म त माथि होला, यतिकै देखिने होला भनेको त यो टिपिसक्यो। एक दुई दिनमा टिपेन भने बिग्रिन्छ। कस्तो फुलिसक्यो त है, फुल जस्तै सरेर फुले,
भन्नुको अर्थ यसकै वरिपरि च्याउ हुनसक्छ।
यस्तो बिग्रिसक्यो रहेछ यो।
हेर्नु त कति छ वरिपरि, हेर्नु त कति रहेछ, टिपेन अनि यसरी
ए कति धेरै फुल्यो त नि मान्छे। खै देखाउनु त कति भयो झोलामा, यता यता देखाउनु न। त्यति थोरै, कति एक घन्टा भयो है हिँडेको।
होइन। अब भेटिया भेटिया हुन्छ नि त भाइ।
अब त भेट्ला नि है। यहाँ यति भयो, कतिवटा होला, 20-25वटा होला। जङ्गली च्याउ चाहिँ खानु हुँदैन, यो चाहिँ विषालु नै हुन्छ, यो चाहिँ खानु हुँदैन है गाइज। त्यो डल्लो च्याउ अर्कै कस्तो युनिक लाग्यो कि मलाई, मैले फर्स्ट टाइम देखेको। अब हुन त मार्केटमा पनि त्यो नपाउने रहेछ, सो खोज्नै पर्ने अवस्था हुन्छ यता। अच्छा हो, यसरी यो लुकेर बस्छ कि यो माटो मुनि यसरी। तिनवटा भेट्टाएकै ठाउँ कस्तो अन्डा जस्तै छ होइन त, हेर्नु त। अब यो एरियामा अरू पनि हुनसक्छ, बिस्तारै स्लो मोसनमा खोज्नुपर्छ। ढुङ्गाको कलर पनि उस्तै हुन्छ, च्याउको कलर पनि उस्तै हुन्छ। अब यो च्याउ हो कि होइन, यो होइन रहेछ, यहाँ रहेछ एउटा। खोज्दै जाँदाखेरि यो चाहिँ होइन उस्तै देखिन्छ, तर यो चाहिँ हो के फेरि।
यो त कसले भाँचेर गयो। यस्तो बेलामा त एकदमै विषालु हुन्छ होला यो। यो त एकदमै विषालु हुन्छ होला यो ठुल्ठुलो जङ्गली च्याउ। खै अब देखाउनु त कति भयो। ओ यति भइसक्यो रहेछ गाइस।
त्यो कुन चाहिँ त्यो?
फाइनली अब च्याउ टिप्ने काम सकेर त्यहाँ देख्न सक्नुहुन्छ साथीले धुँदैछ अब च्याउलाई। अब एकलट यतै धोएर जाउँ भनेर यता अब कति फोहोर त हौ, लास्टै फोहोर रहेछ त यो।
के कुरा?
एउटा एउटा त्यसरी धुनुपर्ने, हरायो भने त यहाँ फेरि भेट्दैन नि त, पानीले बगायो भने त।
त्यसो यो हो कि सधैँ कलिलो हेर्नु न, यो काटेको
यो कली ओहो सेतै रहेछ त पुरै भर्खरको। जस आजलाई पुग्छ, थुप्रो भएको रहेछ त हौ।